राष्ट्रिय जनगणना २०७८को तयारीका सन्दर्भमा आइतबार नवलपरासीको भूमैमा जिल्लास्तरीय अन्तरक्रिया तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। मेरो गणना मेरो सहभागिता भन्ने नारासहित २०७८ सालमा सुरु हुने 12औं जनगणनाको पूर्व तयारीका लागि नवलपरासी जिल्लामा जिल्ला स्तरीय अन्तरक्रिया तथा छलफल कार्यक्रम सम्पन्न भएको थियो। जिल्ला तथ्याङ्क कार्यालय चितवनको आयोजनामा भएको उक्त कार्यक्रममा प्रमुख जिल्ला अधिकारी शम्भु मरासिनीको अध्यक्षता र नवलपरासी जिल्ला समन्वय समितिका अध्यक्ष शिवशङ्कर रायको प्रमुख आतिथ्यता रहेको थियो। उक्त जिल्लास्तरीय अन्तरक्रिया तथा छलफल कार्यक्रममा जिल्लाका सातवटै स्थानीय निकायका प्रमुख, उपप्रमुख तथा प्रशासकीय अधिकृतहरू, उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू, प्रहरी, पत्रकार लगायतको सहभागिता रहेको थियो। सो अवसरमा बोल्दै नवलपरासी जिल्ला समन्वय समितिका अध्यक्ष शिवशङ्कर रायले तथ्याङ्क सङ्कलन गर्दा तेस्रो लिङ्गीको पनि तथ्याङ्क आउने गरी गणना फारम तयार गर्न आग्रह गर्नुभएको थियो।
तथ्याङ्क विभागले जुन प्रस्तुत गरेको छ यसमा अपाङ्गता लगायतका सम्पूर्ण कुराहरू समेटिएको छ। तर एउटा कुरो मैले चाहिँ यहाँ पढेँ, जम्मै मैले पाइनँ। त्यो के रहेछ भने हाम्रो नेपालमा एउटा तेस्रो लिङ्गीको पनि चाहिँ के भन्छन् यहाँ नेपाली नागरिक हुनुहुन्छ।
त्यसैगरी रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ताले जनगणनाको तथ्याङ्कले नगरभित्रका योजना तय गर्न समेत सहजता पुर्याउने बताउनु भएको थियो। उहाँले जनगणनाका बेला तथ्याङ्क लिँदा गैर नागरिकहरूको पहिचान गर्न जरुरी रहेको धारणा समेत राख्नु भएको थियो।
2078मा हुने जनगणना यो राष्ट्रिय जनगणना हो। यसमा कुनै पनि नागरिक, कुनै पनि जाति, कुनै पनि समुदाय, कुनै पनि वर्ग छुट्नु हुँदैन, कुनै पनि व्यक्ति यसमा छुट्नु हुँदैन भन्ने उद्देश्यका साथ गणकहरूको जुन नियुक्तिको अहिले जुन प्रक्रियाको विषयमा अलि थोरै हामीले सुन्न पायौँ। 10+2 गरेका युवाहरूलाई यो काममा इन्भल्भ गराउने यो अति महत्त्वपूर्ण चाहिँ मलाई लागेको छ।
कार्यक्रममा तथ्याङ्क कार्यालय चितवनका तथ्याङ्क अधिकृत यज्ञमूर्ति भण्डारीले कार्यक्रमको औचित्यसहित नेपालमा जनगणनाको इतिहास, संवैधानिक व्यवस्था, जनगणनाको तथ्याङ्क सङ्कलन योजना तथा विधि लगायत अवसर र चुनौतीका विषयमा सहभागीहरूलाई जानकारी गराउनु भएको थियो।
68 र 58 सालको जनगणनामा। तर यसपालि 78को जुन 12औं जनगणना हो त्यसमा अब एउटै फारम प्रयोग गर्ने चाहिँ योजना रहेको छ, प्रस्तावित योजना रहेको छ। त्यो सबै खालका ती दुईटा फारममा भएका सबै विवरणहरू एउटै फारममा आउँछ भने किन त्यो झन्झट गर्ने, किन हामीले गणकको कार्य लोड बढाउने भनेर चाहिँ 78 सालको जनगणनामा अब चाहिँ एउटा मात्र लगत फारम प्रयोग गर्ने भन्ने योजना रहेको छ। र जनगणनाको स्थलगत कार्य फिल्ड वर्कको प्लानिङहरू छ यहाँ। घर परिवारको सूचीकरण कार्य यो 20 दिनको हुन्छ। अब 78 साल वैशाख 25 देखि जेठ 15 सम्म, वैशाख 25 देखि जेठ 15 सम्म जुन 20 दिनको अवधि हो त्यसमा घर परिवारको सूचीकरण सम्बन्धी, लिस्टिङ सम्बन्धी अलिकति संक्षिप्त खालको विवरण लिइन्छ।
यसअघि २०६८ सालमा भएको जनगणना भन्दा थप प्रभावकारी अर्थात् त्रुटिरहित बनाउने कोसिसमा यसपटक तथ्याङ्क सङ्कलनमा शिक्षकहरूलाई नखटाई +2 पास गरेका बेरोजगार युवाहरूलाई खटाएर रोजगारी सिर्जना गर्ने योजनामा रहेको तथ्याङ्क अधिकृत यज्ञमूर्ति भण्डारीले बताउनु भएको छ। प्रत्येक 10-10 वर्षमा हुने जनगणनालाई विगतमा सङ्कलन गर्ने तथ्याङ्कभन्दा यसपटक सङ्कलन गर्ने तथ्याङ्कको दायरा फराकिलो बनाइने समेत उहाँले बताउनुभयो। यसपटक जिल्लाको जनसङ्ख्याको परिवर्तन, लैङ्गिक अवस्था, वृद्ध, बालबालिका र युवाको अवस्था, घरको अवस्था, उनीहरूको प्रयोग गरेको जग्गा, स्वास्थ्य, शिक्षा, प्रजनन दर, बसाइसराई, अपाङ्गता लगायतका विषयवस्तुमा तथ्याङ्क सङ्कलन गर्ने बताइएको छ। जिल्ला तथ्याङ्क कार्यालय चितवनको कार्यक्षेत्र चितवन, नवलपुर र नवलपरासी जिल्ला रहेको बताइएको छ।